संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो।
साहित्यको एउटा पाटोलाई नेतृत्व गरेर नेपाली भाषालाई फैलाउने मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो। भानु जयन्तीलाई मनाउनुको मूल तात्पर्य के हो भन्दाखेरि हामीले आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु हो। नेपाली भाषालाई आजको यो रूपसम्म ल्याइ पुर्याउनमा भानुभक्त आचार्यले आफ्ना कृतिहरू मार्फत महत्त्वपूर्ण योगदान दिनुभएको छ। भानुभक्तको रामायणबाट नेपाली भाषाको प्रचार भयो। नेपाल बाहिरका नेपालीहरूले कुनै भाषामा सपना देख्छन् भने, कुनै भाषामा कुरा गर्छन् भने, कुनै भाषामा विचार विमर्श गर्छन् भने त्यो नेपाली भाषा हो।
जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो, त्यही बेला भानुभक्त आचार्यले रामायण नेपाली भाषामा अनुवाद गरेर भाषिक क्रान्तिको सूत्रपात गर्नुभयो। उहाँको रामायण घर घरमा गुन्जियो। नारी, पुरुष र जात जाति सबैले धर्म र साहित्य पढ्न पाउने अधिकार पाए। विवाहदेखि व्रतबन्ध, तीजदेखि मृत्यु संस्कार आदिसम्मका जीवनका हरेक पक्षमा भानुभक्तको रामायण समावेश हुन पुग्यो।
नेपाली भाषालाई आजको यो रूपसम्म ल्याइ पुर्याउनमा भानुभक्त आचार्यले आफ्ना कृतिहरू मार्फत महत्त्वपूर्ण योगदान दिनुभएको छ। कुनै कालखण्ड थियो नेपालमा जुन बेला भानुभक्तको रामायण पढेर नेपाली भाषाको प्रचार गरिन्थ्यो अथवा भानुभक्तको रामायणबाट नेपाली भाषाको प्रचार भयो। हाम्रो देश विभिन्न भाषाभाषीहरू भएको देश हो। हामी आफआफ्नो समुदायमा आफआफ्नो भाषा बोल्छौँ, तर जब हामी आफ्नो समुदायभन्दा बाहिरको मानिससँग कुरा गर्छौँ त्यसबेला हामी सबैको साझा भाषा नेपाली हुन जान्छ। नेपाल बाहिरका नेपालीहरूले कुनै भाषामा सपना देख्छन् भने, कुनै भाषामा कुरा गर्छन् भने, कुनै भाषामा विचार विमर्श गर्छन् भने त्यो नेपाली भाषा हो। आज नेपालीहरू संसारका विभिन्न भूभागमा फैलिए सँगसँगै नेपाली भाषा पनि विभिन्न भूभागहरूमा फैलिएको छ। अघि मात्र रमाजीले भन्दै हुनुहुन्थ्यो कि हिजो नै अमेरिकामा अनेसासले चाहिँ भानु जयन्ती मनायो। आज भानु जयन्ती पनि नेपालको सीमाभित्र मात्र छैन, दार्जिलिङले त अझ नेपालले भन्दा पहिलादेखि नै मनाउन थालेको थियो भने आज संसारका अरू भूभागहरूमा पनि भानु जयन्ती फैलिरहेको छ। भानु जयन्तीलाई मनाउनुको मूल तात्पर्य के हो भन्दाखेरि हामीले आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु हो। र जुन बेलासम्म हामी नेपालीहरू जीवित रहन्छौँ, जुन बेलासम्म नेपाल भन्ने देश रहन्छ र जुन बेलासम्म नेपाली भाषा रहन्छ त्यस बेलासम्म भानुभक्तको महत्त्व र ऐतिहासिकता रहन्छ। हरेक व्यक्तित्वहरूले सबै सधैँ नेतृत्व गर्न सक्दैनन्, तर उनीहरूले आफ्नो कालखण्डलाई नेतृत्व गर्छन्। त्यो हरेक क्षेत्रमा हुन्छ, त्यो साहित्यमा पनि हुन्छ। भानुभक्त आचार्य आफ्नो कालखण्डमा साहित्यको एउटा पाटोलाई नेतृत्व गरेर नेपाली भाषालाई फैलाउने मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले उहाँलाई सम्झनु भनेको हामी नेपाली भाषा बोल्ने, नेपाली भएर सोच्ने सबैले उहाँप्रति श्रद्धा अर्पण गर्नु हो, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्नु हो। आज हामी एकातिर देखिरहेका छौँ विभिन्न भाषाहरू मर्दै गइरहेका छन्। थोरै सङ्ख्याले बोल्ने भाषाहरू ठुला भाषाहरूको, बाहिरी भाषाहरूको चपेटामा परेका छन् भने आफ्नै देशभित्रका कम जनसङ्ख्याले बोल्ने भाषाहरू पनि हराउँदै गइरहेको छ। आज हाम्रो बिचमा कुसुन्डा भाषा करिब करिब समाप्त भएको अवस्थामा छ। अब राउटेको सङ्ख्या जसरी घट्दैछ त्यसले पनि भोलि कुनै एउटा समयमा राउटे भाषा बोल्ने मान्छेहरू नहुने, राउटे भाषा नहुने हो कि भन्ने चिन्ता छ। देश सानो छ, संस्कृतिमा धनी छौँ, भाषाहरूमा धनी छौँ र भाषाहरूलाई कसरी समृद्ध बनाउने र संरक्षण गर्ने भन्ने चिन्ता एकातिर छ भने आफ्नै नेपाली भाषालाई पनि बाह्य भाषाको अतिक्रमणबाट कसरी जोगाउने भन्ने चिन्ता हाम्रो सामु आएको छ। त्यसैले हामी नेपालीहरूले आफ्नो अस्तित्वको लागि नेपाली भाषा, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो विविधता महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझ्नुपर्छ र त्यो कुरालाई ध्यानमा राखेर जसरी भानुभक्तले आफ्ना कृतिहरू मार्फत, अझ मुख्य गरेर रामायण मार्फत नेपाली भाषालाई नेपालभित्र र नेपाल बाहिरसम्म फैलाउन भूमिका खेल्नुभयो, त्यसै गरी आजका युवा साथीहरूले, आजका विद्यार्थी साथीहरूले पनि आफ्नो नेपाली भाषामा, आफ्नो भाषामा, आफ्नो जातीय भाषामा, आफ्नो सामुदायिक भाषामा समेत रचनाहरू सृजना गरेर आफ्नो भाषा, संस्कृति र आफ्नो चिन्तन परम्परालाई, आफ्नो पुर्ख्यौली ज्ञानलाई निरन्तरता दिन सक्नुपर्दछ। त्यसको लागि म उहाँहरूलाई हार्दिक आह्वान गर्दै एकपल्ट फेरि भानुभक्त आचार्यप्रति आफ्नो श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
साहित्यमा भानुभक्तले पुर्याउनु भएको योगदानलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। तनहुँको चुँदीरङ्गा गाउँमा विक्रम सम्वत 1871 आजकै दिन यानि असार 29 मा जन्म भई विक्रम सम्वत 1925 असोज 6 मा दिवंगत हुनुभएको आध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो, त्यही बेला भानुभक्त आचार्यले रामायण नेपाली भाषामा अनुवाद गरेर भाषिक क्रान्तिको सूत्रपात गर्नुभयो। उहाँको रामायण घर घरमा गुन्जियो। नारी, पुरुष र जात जाति सबैले धर्म र साहित्य पढ्न पाउने अधिकार पाए। विवाहदेखि व्रतबन्ध, तीजदेखि मृत्यु संस्कार आदिसम्मका जीवनका हरेक पक्षमा भानुभक्तको रामायण समावेश हुन पुग्यो। पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरेर राष्ट्रलाई चिनाउने काम गर्नुभयो भने भानुभक्तले नेपाली भाषा मार्फत मनको भावना र एकतालाई एक ठाउँ ल्याउने काम गर्नुभयो। उहाँको काव्यकृतिहरूले नेपाली भाषा साहित्यको जगमा मौलिकता, सरलता र स्वाभाविकताको मूल्य थप्नुभएको छ। यिनै विशेषताको कारण भानुभक्त नेपाली जनमासमा पूजित हुनुहुन्छ। आजको दिन भानु जयन्ती केवल जन्म जयन्ती होइन, नेपाली भाषाको गौरव गाउने एउटा महान दिन हो। नेपाल मात्र होइन, दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुन्यु चोलो, नरसिंगा, ट्याम्को र झ्याम्टाको गुन्जनले गुन्जनु र संसारभरि नेपाली भाषाको र भानुभक्तको प्रशंसाहरूको सुरुवात हुनु अद्वितीय उदाहरण हो। त्यो उत्सवमा भानु जयन्ती सबैभन्दा ठुलो चाड मानिन्छ, किनभने त्यो चाड भाषासँगको सम्बन्धको चाड हो, संस्कृति र पहिचानको महान चाड हो। यसको महत्त्वलाई हामीले आजको दिनमा अझ गहिरो गरी लिनुपर्दछ भन्ने मैले ठानेको छु। आजको कार्यक्रममा स्रष्टाहरूलाई सम्मान गरिएको छ। स्रष्टाको सम्मान राष्ट्रको सम्मान हो, संस्कार, संस्कृति र भाषाको सम्मान हो र त्यस मानेमा हामीले भानुभक्तको सम्मान पनि गरेका छौँ। राष्ट्रको सम्मान गर्नु भनेको सृजनात्मक चेतनाको सम्मान गर्नु हो। सृजनशीलता राष्ट्रको आत्मा हो। जुन समाजमा स्रष्टा सम्मानित हुन्छ त्यहाँ सोच, विवेक र संस्कृतिको विकास हुनु स्वाभाविक हुन्छ। भानुभक्त आचार्यले नेपाली साहित्यको लागि रोपेको बीज आज विशाल वटवृक्ष बनेको छ। यो वृक्षलाई सिञ्चित गर्दै अगाडि बढाउने जिम्मेदारी आज हामी सबैमा छ र विशेष गरी युवा पुस्तामा भानुभक्तको मूल्य, भावना, भाषिक सौन्दर्यको परिचय दिनु आजको आवश्यकता हो।